राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको कर्णाली प्रदेशको भेलाले कर्णाली प्रदेशमा नयाँ कार्यसमिति चयन गरेको छ। पार्टी स्थापनापछि कर्णाली प्रदेशमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश भेला 2079 साउन 17 गते भएको थियो। त्यसै बखत प्रदेश सभापति धीरज ओली नेतृत्वको कार्य समिति निर्माण भएको थियो। पछि 2080 साल चैत्रदेखि केन्द्रले नै उक्त कार्य समिति विघटन गरी कर्णाली प्रदेशमा नयाँ कार्य समिति निर्माण गर्ने भनी जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको कर्णाली प्रदेशको विशेष अभियान चलाएको थियो, जसको नेतृत्व 3 महिनासम्म अनुशासन विभागका प्रमुख खम्बबहादुर थानीले गरेका थिए। उक्त अभियान गत असार मसान्तसम्म सञ्चालन भएर सकिएको हो। त्यसपछि हिजो भदौ 15 गते सभापति रवि लामिछानेको उपस्थितिमा कर्णाली प्रदेशमा नयाँ कार्यसमिति निर्माण भएको छ। प्रदेश भेलालाई सम्बोधन गर्दै लामिछानेले उक्त भेलाबाट नयाँ कार्यसमितिको निर्माण, त्यसमा सबैले साथ दिनुपर्ने र कर्णालीमा 2084मा आफ्नो पार्टीलाई राम्रो मत आउने, चुनाव जित्ने निश्चित भएको भन्दै इमान्दारिताको राजनीति गर्न सबैलाई निर्देशन समेत गरे। खराब चरित्र भएकाहरूलाई पार्टीमा स्थान नभएको समेत लामिछानेले उल्लेख गरेका छन्।
प्रतिनिधिको सङ्ख्या नै बढेको छ। सबैजना रासोपा प्रेमी, रासोपा समर्थक, रासोपाका प्रतिनिधि हुनुहुन्छ भन्ने मिठा कुरा गरेर भोट चोरेर लिएर गएर भाग्य चोर्नेहरूबाट हामी थाकेका छौँ। त्यस कारणले बडो डर छ, फेरि चोरिने हो कि फेरि आम मान्छेको जीवनमा परिवर्तन ल्याउँछु भन्नेहरूले आफू र आफ्ना परिवारलाई सर्लक्कै हेरे, जनतालाई हेरेनन्, सबैलाई आफ्नो व्यवस्था गरे। तर पनि कर्णालीले आश त गरेको छ, कर्णालीले आश गरेको छ। त्यही आशा स्वरूप गत चुनावमा हामीलाई उत्साह स्वरूप, बिउ स्वरूप कर्णालीले यथेष्ट भोट दियो। हामीले आशा जगाउने गरी भोट दिएको छ कर्णालीले। हामीले धेरै मेहनत गर्न पाएनौँ, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती जान पाएनौँ, कयौँ ठाउँमा उम्मेदवार दिन पाएनौँ, कयौँ साथीहरूलाई समेट्न पाएनौँ। संरचनागत रूपमा आजसम्म पनि हाम्रो औपचारिक रूपमा अहिले पनि सङ्गठन छैन। भएको सङ्गठनलाई पनि हामीले बिचमा विघटन गऱ्यौँ। साङ्गठनिक रूपमा रासोपा आधिकारिक रूपमा देखिएको छैन, तर रासोपाप्रतिको आश कुनै पनि राजनीतिक दलभन्दा बढी नै देखिएको छ, कम देखिएको छैन। अब हामीसँग दुईटा उपाय छ। मलाई विश्वास छ 84मा कर्णालीले भोट दिन्छ, सबभन्दा धेरै भोट दिन्छ। मलाई विश्वास छ 84मा सबभन्दा धेरै भोट दिन्छ। हारिरहेको कर्णालीमा फेरि अर्को नेता आयो, अर्को एउटा चुनाव चिन्ह आयो, अरू मान्छेहरू आए, त्यस्तै राम्रो भाषण गर्ने, रङ्ग निलो भए पनि रङ्ग के हो थाहा नभएको नयाँ नयाँ अनुहार यहाँहरूले देख्दै आउनुभयो होला। अब हामीले के नयाँ गरौँला र तपाईँहरूलाई फेरि विश्वास गर्ने भन्ने ठुलो पिरल हामीसँग छ। त्यसैले हामीले नेतृत्व चुन्दाखेरि लोकतन्त्रका आधार स्तम्भहरूलाई ध्यान दियौँ कि हाम्रो पार्टीमा हामी परिवारवादलाई स्थान दिँदैनौँ, हाम्रो पार्टीमा कुनै पनि किसिमको भातृ सङ्गठनहरूमा राख्दैनौँ। हामी योग्य क्षमतावान मान्छेहरूलाई लिएर जान्छौँ जसले यहाँको विकासका लागि काम गर्न सकोस्। त्यो कहाँबाट ल्याउँछौँ? आम जनताबाट ल्याउँछौँ। मलाई थाहा छ कर्णालीले क्षमतावान मान्छेहरूलाई सदनमा पठाउन सक्छ। कुनै पनि सदनमा केन्द्रदेखि स्थानीय तहसम्म योग्य इमान्दार मानिसहरूलाई लिएर जान सकियो भने कर्णाली परिवर्तन हुन्छ। मलाई थाहा छ कुनै जादुको छडी वा कसैको वरदानले होइन, यहीँका मान्छेलाई इमान्दार, भिजनरी, क्षमतावान मान्छेलाई लिएर जान सकियो भने मात्र कर्णालीको विकास सम्भव छ, नत्र सम्भव छैन भन्ने बुझेर हामी त्यही नेतृत्वको खोजीमा रुमल्लिएका छौँ। मान्छे छान्न हामीलाई गाह्रो थिएन, यति हुल हामीसँग जहिले पनि हुन्थ्यो। अघिल्लो पटक त यति धेरै मानिसहरूको साथमा हामीले कार्यक्रम गरेका थियौँ, तर हामीलाई चित्त बुझेन। हामीले खोज्यौँ त्यो नेतृत्व पाएनौँ। नेता पाइन्छ, चुनाव जित्ने मान्छे पनि पाइन्छ, चुनाव एकपटक जितेर पाएन। एउटा चुनाव र अर्को चुनावका लागि यो अग्निकुण्डमा होमिएको मान्छे होइन रवि लामिछाने।
कर्णाली प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको कार्य समितिमा नयाँ नेतृत्व आएको छ। प्रदेश प्रमुख सभापतिका रूपमा मदन खड्का सर्वसहमत चयन भएका छन्। व्यावसायिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका खड्का उद्योगी, व्यवसायी, समाजसेवी पनि हुन्। योभन्दा अघि कर्णालीमा रासोपाको 3 महिने विशेष अभियानमा सुर्खेत जिल्ला सभापतिका रूपमा उनले नेतृत्व गरेका थिए भने उनको नेतृत्व पश्चात सुर्खेतमा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन विस्तारले तीव्रता पाएको थियो। अहिले पनि उनी नेतृत्वको प्रदेश कार्य समितिबाट ठूलो अपेक्षा गरिएको बताइएको छ। मदन खड्का नेतृत्वको प्रदेश कार्य समितिमा उपप्रमुख प्रेम बोहरा, महासचिव ललित कुमार चन्द, प्रवक्ता हरिप्रसाद अधिकारी, कोषाध्यक्ष स्नेहा उपाध्याय सहित सदस्यमा सुनिता विक, निर्मला सापकोटा, बुधे बुढा, ऋषि पाण्डे पदाधिकारी सहित 9 सदस्यीय कार्यसमिति निर्माण भएको छ। उक्त कार्यसमितिले हिजो नै सभापति रवि लामिछानेको साक्षीमा महामन्त्री तथा प्रवक्ता कविन्द्र बुर्लाकोटीबाट पद तथा गोपनीयताको शपथ समेत लिइसकेको छ।
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पाटीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै प्रदेश समितिको पद भन्नुहोला, पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। हस्, धन्यवाद।